यसको जिम्मेवारी तपाईहरुले लिनै पर्छ कमरेडहरू। धनकुटेली जनताले माओवादीलाई जिताएर पठाए, एमालेलाई पटक पटक जिताए, कांग्रेसलाई पनि जिताए, तर यिनै ठुला दल बनाउँदाहरूले धनकुटा बनाउने होइन, धनकुटालाई ध्वस्त पार्नेतिर लागे। अझ पछिल्लो समयमा धनकुटामा प्रदेशको राजधानी बनाउने नाममा विराटनगरमा जग्गा जमिन अनि काठमाडौँमा अलिसान फ्ल्याटसँग धनकुटेली जनताको भोट साटी खाए यी गद्दारहरूले। अझ प्रष्ट भाषामा यिनीहरूकै बोलीमा भन्नु पर्दाखेरि यी लाल गद्दारहरूले। अब यस्ता लाल गद्दारहरूलाई धनकुटेली जनताले फागुन 21 गते दण्ड सजाय दिनै पर्छ। यदि यो पटक पनि धनकुटेली जनता यी पुराना पार्टीहरूको प्रलोभनमा फसेर, लोभ लालचमा फसेर फेरि पनि यिनै नेताहरूलाई जिताएर पठाउने हो भने अब चाहिँ धनकुटामा नेता होइन जनतै खराब रहेछ भनेर सारा देशवासीले देख्नेछ। अनि दुनियाँले म धनकुटेली हुँ भनेर हिँडिरहँदाखेरि कुरी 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 भन्ने छ तपाईँहरूलाई। मुख छोपेर हिँड्नु पर्ला, मुख छोपेर हिँड्नु पर्ला, तर यसको निम्ति यदि।